3:30 जति भयो टाइम। अनि भैँसी दुहुने बेला भयो नि त। यहाँ हाम्रो गाउँमा त भैँसी हजुरलाई मैले देखाएको थिएँ नि त, दोकानतिर बाँधेर हो भाँडो बान्नु अनि बसेर दुध दुहुन लाउनु।
Maybe I'm weak, but it took.
Hello guys, good morning, welcome in our new vlog. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि त एकदम ठिक छु गाइज। म चाहिँ उठ्न त 6 बजीतिर उठेको टाइम भन्दाखेरि, अनि त्यसपछि उठेर मुख धोएर सुरुमा मनतातो पानी पिएँ, त्यसपछि एकैछिन नुहाइधुवाइ गरेर चट्ट फ्रेस भएर अनि बिहानको जप ध्यान प्राणायाम भ्रामरीहरूको नित्यकर्म पनि गरेँ, अनि पूजाहरू अनि देवताको पितृको नि यसो दर्शन पाएँ। त्यही हो। अहिले चाहिँ टाइम चाहिँ यति भयो, हेरौँ है त कति भयो भनेर। 8 बज्न लागेछ, 1 मिनट छ। त्यही हो ल। यता त हिजो साँझैबाट लास्टै ठुलो पानी परेर हिजो पनि परिरहेको थियो, अहिले लास्टै ठुलो पानी परेर है। सामान्य हजुरले देख्नुहुन्छ है, लास्ट ठुलो पानी पऱ्यो है, बर्खा लागे जस्तो भयो है पुरै। यो त गाउँै डुबाउला जस्तो। देख्न सक्नुहुन्छ हाम्रो नुहाइधुवाइ गरेर चट्ट बिहानको नित्यकर्म पूजाहरू गर्नलाई धेर लाउनु है। माथि गर्नुभयो पितृलाई अनि देवतालाई, तल नि त्यहाँ टिका सिका लगाइदिनु पूजा गर्नु अनि अहिले यसो मनमा नै आशीर्वाद माग्नु। अनि टिका लगाइदिनु लाउनु है।
ज्ञानी बने, धेरै पढे, शास्त्री पढेर।
माथि छतमा छु अनि हिजो जस्तै आज पनि लास्टै धेरै कुहिरो लागेको उहाँ हेर्न पहाडमा माथि। म यहाँ कहाँको मान्छेहरूले जुम गरेर देखाएको हजुरलाई अन्त कति खतरा लाग्यो नि त बादल हो कि कुहिरो उठेको त के हो के हो, उहीसम्म हेर्नु त कति परेसम्म के अचम्म हो यस्तो। उहाँ त वरिपरि जो लाग्यो लक्कै यस्तो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading.
माइजूले पुरी बनाएर चट्ट रेडी पार्नु, यता चटनी अनि यता ठुलो मम्मीले खाँदै हुनुहुन्छ हाम्रो पुरी र चटनी। यता हाम्रो बाले पनि खान लाउनु पुरी र चटनी, आमाले पनि खाँदै हुनुहुन्छ। मेरो पनि यता पुरी र चटनी। अब म पनि खानपिन गर्छु र फेरि अगाडि है त। दिउँसोको नास्ता खानपिन भयो नि। आमाले चाहिँ के हेर्ने अरे?
इन्द्रेणी।
इन्द्रेणीमा चाहिँ यता टिभीमा लगाइदिएको, अनि टिभी खोलिरहेको छु, टिभीमा इन्द्रेणी लगाइदिएको। अनि केही चाहिँ हेर्नु न बाहिर कस्तो घाम लाएर चर्को घाम लगाएको क्या, त्यही भएर भित्र पर्दैमा टल्किरहेको क्या यस्तरी। गाई चाहिँ रुमबाट त लास्टै बाहिर लास्टै ठुलो घाम लाग्यो जस्तो देखेर टल्केको थियो नि त होइन। अनि म चाहिँ छतमा आएको कतिको देखेर रहेछ भनेर। अनि यस्तो हेर्नु लास्टै गर्मी हेर्नु त कस्तो घाम लाउनु उताबाट ऊ लास्टै चर्को घाम लाएर हेर्नु वरिपरिको भ्यू यस्तो देखियो है। सामान्य हजुरले देख्नु होला कति मस्तको कति प्यारो। जतिर बादलहरू लाग्थेन अघि नै त्यो पनि हराइसकेछ लगभग। त्यही हो। 3:30 जति भयो टाइम। अनि भैँसी दुहुने बेला भयो नि त। यहाँ हाम्रो गाउँमा त भैँसी हजुरलाई मैले देखाएको थिएँ नि त, भैँसीहरू पाडापाडी पनि छन्। भैँसी दुहुने अर्को दिन, अरू दिनको दिनको लागि बाँधेर हो मान्छे पाडो बान्नु अनि बसेर दुध दुहुन लाउनु। भैँसी दुहेको देखाउँछु भन्दाखेरि भैँसी कस्तो सों गरेर हान्न लाग्यो जस्तो भयो क्या। अनि फेरि त्यसपछि फेरि अब त्यहाँ फेरि अब त्यो अगाडि दुहुने बेला के गर्ने बेला जानुहुन्न क्या फेरि, त्यही भएर त्यस कारणले गर्दाखेरि दुहुन ठ्याक्क लाग्दाखेरि देखाउन पाएन। अझै दुहुँदै हुनुहुन्छ माइजूले, अब त मैले सुनिरहेको सो सो गर्दा हजुरले सुन्नुभयो होला, नभए त सुन्नु त होइन, सुन्नुभयो होला नि। अब दुहेर भएपछि अगाडि देखाउँछु। ल्याएर यहाँ भाँडामा खनाउनु हो देप्सीमा। घर आएको थिएँ, माइली माइजू घर उतै यो घर हजुरलाई योभन्दा पहिले पनि देखाएको थिएँ। अनि उहाँको छोरा यिनी, म र भाइ भएर यिनी चाहिँ भएर चाहिँ अब यस्तो यिनको दिदीलाई चाहिँ पढेर अब ट्युसन पढेर आउँदाखेरि बेर भयो नि त। यिनी त चाँडै आएको नि, इक्जाम चलेको क्या अहिले? चले होइन? कहिले थियो इक्जाम?
5 गते।
ए, 5 गते थियो। अनि दिदीको चले छैन? चलिरहन्छ। अनि फेरि ट्युसन पढ्छन्, अनि ट्युसन पढेर आउँदाखेरि अलि बेर हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि अब उहाँ चोकसम्म जानुपर्छ, गाडी त्यहाँसम्म भित्र आउन्न, त्यसपछि त्यहाँसम्म उनको लागि लिन जाने हौँ दुईजना भएर। अब गएपछि अगाडि हेर्नु है त, अगाडि मान्छेहरू हिँडिराख्ने यसरी भन्दाखेरि अनि कति राम्रो भ्यू देखेँ कि हजुरलाई देखाउन मन लाग्यो नि त। मैले मात्र देखेर त भएन, अनि फेरि मैले देखाएपछि बल्ल हजुरले हेर्नु पाउनुहुन्न त पाउनुहुन्न।
हेर्नु न कति मस्तको भ्यू देखाएको सामान्यमा, हजुरले हेर्नु अनि इन्जोय गर्नु है भ्यूको। क्या मस्तको कति प्यार हो क्या, हेर्नु कलरै फरक छ के, यस्तो बबाल माथि नै है। अनि यहाँ पनि मन्दिर पनि हुन्छ दुर्गा माताको होइन। अनि मैले चाहिँ दर्शन गरेँ। अनि गाई चाहिँ चोक आयो, चोकमा गाडीहरू बहुत चलिरहेछन्, हजुरले देख्न सक्नुहुन्छ सामान्यमा हो। मस्तै त गाडीहरू चलिरहेछन् वरिपरि, गाडीको आवाजहरूले सुन्नुभयो होला। यहाँ स्कुल बस पनि आएर छ, तर त्यो चाहिँ बहिनीको चाहिँ होइन, तर अब आउँछ एकैछिनमा, त्यसपछि बहिनीलाई लिएर फर्किन्छ। इन्जोय गर्ने पालि हजुरको इन्जोय गर्नु है त, यहाँको बाटोको रमाइलो देखेर।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's
लास्टै भिड छ, गाडीको आवाज बहुत धेरै छ, हेर्नु हजुरले हेर्नु इन्जोय गर्नु कति मस्तको छ। मान्छे अनि क्या मस्तको भ्यू देखेको सामान्यमा वरिपरिको। गाडीहरू कसरी आउनु पुरै लगातार लाइन लाएर जसरी त पुरै त्यो आवासित गाडीहरू बत्ती बाल्दै कति मस्तको हुनुहुन्छ। अनि एक्कासीमा दैमा हाम्रो दिदी नै आउनुभयो दाइ, हाम्रो दिदी आउनुभयो ड्युटीबाट है।
नमस्ते, हाई गाइस।
पढेर आउने नानी चाहिँ बहिनी चाहिँ स्कुलमा स्कुल बसमा। ल अब चाहिँ हामी फेरि मामा घरतिर लाग्नु लाग्यो है त। गाइज यहाँ चाहिँ आमाले साँझको नित्यकर्म पूजाहरू गर्नुभयो, अनि मैले यहाँको दर्शन गर्छु। अनि ल गाइज अब हाम्रो साँझको खानपिन गर्ने बेला भएछ, के बनायो अगाडि हेरौँ है त। ए बा आमाले खाना लाउनु हो। खरी मेरो साँझको खानपिन टन्न है त मस्त है त भयो मेरो यहाँ भएका सम्पूर्णको। अनि हजुरहरू पनि भयो होला। अनि के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। अनि जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड महेश भ्लग, त्यो जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेर्दैकाले नि हेरिदिनु होला। I hope हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, जति सक्दो आफ्नो साथीलाई सेयर गर्नु होला। हजुरको माया सपोर्टले गर्दाखेरि हामीहरू सबैजना अगाडि बढ्न सक्ने, नत्र सकिन्न। त्यही हो, आजलाई यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनेछु भन्दै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye good.
Half a year to get
भात, आलु र बोडीको सब्जी, दुध, पानी, दाल। ल
दुध, पानी, दाल, माइजू।
over you.